स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसँग चाहिँ हाम्रो यो भुजुङ खोला हाइड्रो पावर र रिपल्स फल्स पावर र शिवश्री हाइड्रो पावर तिनटै हाइड्रो पावर कम्पनीको भिडियो लिएर आएको छु। सुरु गरौँ हाम्रो भुजुङ खोला हाइड्रो पावर कम्पनीले चाहिँ भुजुङ हाइड्रो पावर लिमिटेड, जसले चाहिँ वैदेशिक रोजगारमा गएका नेपाली नागरिकको लागि र स्थानीय बासिन्दाको लागि चाहिँ पहिलो चरणमा चाहिँ आइपिओ चाहिँ यो कम्पनीले बिक्री खुल्ला गरेको छ। जसले हिजोदेखि चाहिँ कम्पनीले के गरेको छ त आइपिओमा चाहिँ बिक्री खुल्ला गरेको छ, आवेदन खुल्ला गरेको छ। कम्पनीको मेगावाटको कुरा गर्दाखेरि यो कम्पनी चाहिँ 7.5 मेगावाटको रहेको छ र पर मेगावाट लागतको कुरा गर्दाखेरि यो कम्पनीले चाहिँ 1 मेगावाट विद्युत उत्पादनको लागि चाहिँ 20 करोडदेखि 21 करोड चाहिँ यो कम्पनीले चाहिँ खर्च गरेको देखिन्छ। त्यस्तै साथीहरू अब कम्पनीले चाहिँ वैदेशिक रोजगारमा गएका नेपाली नागरिकको लागि रु 100 रुपियाँको दरमा चाहिँ 1 लाख किता आइपिओ छुट्याएको छ र लोकल बासिन्दाको लागि चाहिँ यो कम्पनीले रु 100 रुपियाँको दरमा चाहिँ 10 लाख किता चाहिँ कम्पनीले के गरेको छ त आइपिओ निष्कासन गरेको छ। र वैदेशिक रोजगारमा गएका नेपाली नागरिकको लागि चाहिँ यही पुसको 3 गतेदेखि तपाईँहरूले 7 गतेसम्म आवेदन दिन सक्नुहुन्छ र लोकलले भने 3 गतेदेखि 17 गतेसम्म तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। कम्पनीको चाहिँ अब सेक्टरको कुरा गर्दा यो हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ भुजुङ खोला। र अब लगानी गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ अहिले जतिवटा पनि कम्पनीको आइपिओ निष्कासन भएका छन् सबै कम्पनीको सेयरमा चाहिँ लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। र मैले तपाईँहरूलाई रिलायन्स कम्पनीको बारेमा पनि भिडियो गराएको थिएँ। अब तपाईँहरूले यदि आवेदन चाहिँ नदिए पनि हुन्छ, किन भन्दाखेरि चाहिँ रिलायन्स कम्पनीमा भनेको थियो, तर कम्पनीको सेयरमा मागभन्दा धेरै आवेदन परिसक्यो र फेरि पनि कम्पनीको सेयरमा चाहिँ विवाद परेर चाहिँ मुद्दा परेर फेरि पनि रोक्का गर्नको लागि चाहिँ कम्पनीको सेयरमा चाहिँ बारम्बार चाहिँ के छ त लगानीकर्ताहरूले चाहिँ मुद्दा दिइरहनु भएको छ। अब धितोपत्र बोर्डलाई चाहिँ छानबिन गर्नको लागि रिलायन्स कम्पनीलाई चाहिँ एकदम प्रेसर परेको छ। त्यो कारणले गर्दाखेरि त्यस्ता विवादमा आएका कम्पनीको सेयरमा चाहिँ हामीले आइपिओ भर्न हुँदैन। अब यो कम्पनीको सेयरमा चाहिँ तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। र कतिसम्म फाइदा होला भन्दाखेरि चाहिँ यो हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी भएकाले यसको किता पनि थोरै भएकाले यो कम्पनीको सेयरमा चाहिँ तपाईँहरूले चाहिँ 1000को लगानीबाट चाहिँ तपाईँहरूले 5000देखि तपाईँहरूले अब बेसमरी बढ्यो भने 7000सम्म, नत्र भने त्यही 5-6 हजारसम्म तपाईँहरूले नाफा लिन सक्नुहुन्छ। र कम्पनीको इपिएस, बुक भ्यालु यो सबै कुराहरू चाहिँ कम्पनीले चाहिँ अब देखाएको छैन। र यसको बुक भ्यालु हेर्दाखेरि चाहिँ 90 रुपियाँ देखिन्छ जम्मा। हामीले 100 रुपियाँ लगानी गर्ने कम्पनीको सेयरमा चाहिँ हामी अझै 10 रुपियाँ चाहिँ के खान्छ त घाटा खाएर यो कम्पनीको चाहिँ पर किता भर्नुपर्ने हुन्छ। तर अब यसको के हुन्छ भन्दाखेरि चाहिँ 90को 3 गुणाले चाहिँ कारोबारमा आउने हुँदाखेरि हामी जसै पनि यस्तो आइपिओबाट चाहिँ नाफामा जान्छौँ र सबैजनाले चाहिँ यो कम्पनीको सेयरलाई चाहिँ मेरो तर्फबाट चाहिँ भर्नुहोस् भन्छु। त्यस्तै साथीहरू अब इस्यु म्यानेजरको कुरा गर्दाखेरि चाहिँ कम्पनीको सेयरमा चाहिँ कुमारी क्यापिटल लिमिटेड रहेको छ। र साथीहरू कम्पनीले चाहिँ वैदेशिक कोटातर्फ चाहिँ आवेदन खुल्ला गरेको थियो, जसमा कम्पनीको सेयरमा चाहिँ हिजोदेखि आवेदन खुल्ला गरेको अहिले यो भिडियो बनाउने बेलासम्म चाहिँ कम्पनीको सेयरमा चाहिँ 7.2 गुणा बढी आवेदन परेको छ। जम्मा 1 लाख किताको माग गरेको थियो भने कम्पनीको सेयरमा चाहिँ 7,29,000सम्मको चाहिँ यो कम्पनीको सेयरमा चाहिँ 45,000जना आवेदकले चाहिँ के गर्नुभएको छ त आवेदन दिइसक्नु भएको छ। र सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरूले समयमै भर्नुहोला वैदेशिक कोटातर्फ। त्यस पछाडि बल्ल हामी सर्वसाधारण लगानीकर्ताको लागि आउनेछ, फेरि त्यसको बारेमा अझै विस्तृत रूपमा म भिडियो लिएर आउनेछु। र साथीहरू अब हाम्रो दोस्रो कम्पनी हाम्रो चाहिँ यो जुन चाहिँ हाम्रो यो रिभल्स फल्स पावर लिमिटेड र हाम्रो शिवश्री कम्पनी, हाम्रो दुईवटै हाइड्रो पावर सेक्टरका कम्पनी हुन्। यो दुईटै कम्पनीले चाहिँ आफ्नो चाहिँ राइट सेयर चाहिँ नेप्सेमा लिस्टेड गरेका छन्। कहिलेदेखि बेच्न पाइन्छ भनेर धेरैजना साथीहरूले सोधिरहनु भएको थियो, कहिलेदेखि पाइन्छ भन्दाखेरि चाहिँ यसको बारेमा हामी छोटो चर्चा गरौँ, धेरै लामो कुरा नगरौँ। रिभल्स फल्स पावर जुन चाहिँ आरएफपिएल भन्ने यसको सिम्बल रहेको छ, यो कम्पनी चाहिँ लिस्टेडको कुरा गर्दाखेरि चाहिँ 2022 5 महिना 22 तारिकमा नेप्सेमा लिस्टेड भएको थियो। कम्पनीको चाहिँ प्रमोटर सेयर सबै के छ लकिङ समय सकिएको छ। अब कम्पनीको बोनस सेयरतर्फ हेर्दाखेरि कम्पनीको चाहिँ अहिलेसम्म कुनै पनि बोनस दिएको छैन कम्पनीले। त्यस्तै कम्पनीको चाहिँ अल टाइम हाई र लोको कुरा गर्दाखेरि कम्पनी 2025 1 महिना 12 तारिकमा चाहिँ पर किता 1484 पुगेको थियो। हाम्रो यो रिभल्स फल्स पावर लिमिटेड 1484 पुगेको थियो, जुन 2025 1 महिना 12 भनेपछि ठ्याक्कै आजभन्दा एक वर्ष अगाडिको कुरा गरौँ, 1484 पुगेको कम्पनी। र लोमा कम्पनीको सेयर कुरा गर्दाखेरि चाहिँ लोतर्फ चाहिँ कम्पनीको सेयर 2023 10 महिना 18 तारिकमा पर किता 193.8 पैसा पनि पुगेको थियो। अब कम्पनीको साथीहरू यो कम्पनीको चाहिँ अहिले भर्खरै सार्वजनिक रिपोर्ट अनुसार चाहिँ यसको इपिएस 8.98 रहेको छ, बुक भ्यालु 102.51 पैसा रहेको छ, पी रेसियो 40.87 पैसा रहेको छ, पिबिबी 3.58 रहेको छ। फन्डामेन्टल चाहिँ यसको चाहिँ अब हाइड्रो पावर सेक्टरको कम्पनी अहिले चाहिँ कम्पनीले सुधार गरेको देखिन्छ, राम्रै छ, यसलाई चाहिँ हामीले राम्रै मान्नुपर्छ। र कम्पनीको अब टोटल लिस्टेड सेयरको कुरा गर्दाखेरि यो कम्पनीमा चाहिँ टोटल लिस्टेड सेयरको कुरा गर्दाखेरि 1 करोड 40 लाख किता छ। कम्पनीको सेयरमा के छ त, यो पनि सबै पब्लिक भइसकेको छ कि, त्यो कारणले गर्दाखेरि यसको प्रमोटर सेयर भनेर चाहिँ छुट्याएको छैन। सबै लकिङ पिरियड सकिए पछाडि सबै सेयरहरू के हुन्छ त, पब्लिक हुन्छ। त्यो कारणले गर्दाखेरि कम्पनीले चाहिँ सबै सेयरलाई पब्लिक गराइसकेको छ। र कम्पनीको सेयरमा चाहिँ के थियो भन्दाखेरि साथीहरू, यसले चाहिँ राइट सेयर निष्कासन गरेको थियो, जसले 70 लाख किता रु 100 रुपियाँको दरमा चाहिँ कम्पनीले चाहिँ 100% एक किता बराबर एक किताको राइट सेयर निष्कासन गरेको थियो। र उक्त राइट सेयर चाहिँ कम्पनीले चाहिँ नेप्सेमा लिस्टेड गरिसकेको थियो हिजो। तर हाम्रो डिम्याट खातामा चाहिँ पछि आयो के, हाम्रो 3 बजे पछाडि बल्ल डिम्याट खातामा आएको कारणले गर्दाखेरि अब हिजै हामीले यो कम्पनीको सेयरलाई सेल गर्न पाइएन। अब के गर्ने, रिभल फल्स पावर कम्पनीको सेयरलाई के गर्ने भन्दाखेरि चाहिँ धेरैजना साथीहरूले के गर्नुभयो, राइट सेयरको चक्करमा कम्पनीको सेयरलाई चाहिँ तपाईँहरूले 500तिर किन्नुभयो र अहिले कम्पनीको सेयर मूल्य 370-80 को बिचमा रहेको छ। 1484 पुगेको कम्पनीको सेयर कतिपय साथीहरूले 1484मा किन्नुभयो होला। अब मैले के भन्छु भन्दाखेरि चाहिँ मैले पनि यो कम्पनीको सेयरमा चाहिँ राइट सेयर भरेको थिएँ, तर मैले चाहिँ यो कम्पनीको सेयरमा राइट सेयर भरेँ। राइट सेयर भरिसकेपछि यो कम्पनीको सेयर अस्ति नै बिचको एक टाइममा चाहिँ 400 माथि गएको बेलामा यो कम्पनीमा चाहिँ मैले आफूसँग भएको पुरानो किता बेचिदिएँ पहिल्यै। र अब यो कम्पनीले अहिले दिएको राइट सेयरलाई म अब आउने आइतबार बेचिदिन्छु। किन भन्दाखेरि चाहिँ कम्पनीको सेयरमा चाहिँ हामीले 100 रुपियाँ लगानी गरेर राइट सेयर भर्यौँ। अब यो कम्पनीले चाहिँ अहिले 370 पुग्यो भने तपाईँहरूको 10 किता आइपिओ पाउने साथीहरूले चाहिँ कति पाउनुहुन्छ त, 3700 पाउनुहुन्छ। 1000को लगानी तपाईँहरूको 2700 त नाफा देखिन्छ। त्यो कारणले गर्दाखेरि धेरैजनाले के गर्छन् त, कम्पनीको सेयर विचार गर्नुहोस्, तपाईँहरूले सेल गर्छन्। आइतबारदेखि रिभल फल्स पावर कम्पनीको सेयरमा सप्लाई आउँछ। तपाईँहरू पनि अहिले अब यो कम्पनीको सेयर चाहिँ अहिले तत्काल चाहिँ यो कम्पनीको सेयरलाई बरु सोल्ड गर्ने, फेरि यो कम्पनीको सेयरलाई लिन मन लाग्यो भने यो कम्पनीको सेयर फेरि घटे पछाडि तपाईँहरू किन्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि अब होल्ड गर्ने कि सोल्ड गर्ने भन्ने विचार चाहिँ तपाईँहरूले गर्नु र म मेरो तर्फबाट चाहिँ मैले के भन्छु भन्दा तपाईँहरूले चाहिँ सेल गर्दा नै जित्नुहुन्छ क्या। अब यो कम्पनीको सेयरमा बढ्नै सकेको थिएन, 70 लाख किता हुँदा पनि बढ्न सकेको थिएन, बिच टाइममा आएर एकदम तल बस्यो, तलको तलै भयो, नेप्से पनि त्यस्तै भयो। अब फेरि अर्को 70 लाख किता थपेर चाहिँ कम्पनीको सेयरमा त हाम्रो 1 करोड 40 लाख किता पुगिसक्यो। त्यो कारणले गर्दाखेरि यो कम्पनीको सेयरमा सप्लाई आउँछ साथीहरू। आइतबारदेखि तपाईँहरूले चाहिँ यो कम्पनीको सेयरलाई सेल गर्न सक्नुहुन्छ। फेरि लिनै मन लाग्यो भने पछि घटेको बेलामा पनि लिन सक्नुहुन्छ। र अब हाम्रो दोस्रो कम्पनी शिवश्री हाइड्रो पावर कम्पनीको कुरा गरौँ। कम्पनीको सेयर नेप्सेमा 2020 10 महिना 22 तारिकमा लिस्टेड भएको थियो। कम्पनीको जम्मा सेयरको कुरा गर्दाखेरि यसको पनि के छ त, लकिङ समय सकिएको कारणले गर्दाखेरि सबै सेयर पब्लिक भएको छ, जसको 2,95,28,000 किता चाहिँ कम्पनीको सेयर नेप्सेमा लिस्टेड छ। अब सबै सेयर पब्लिक भएको कारणले गर्दाखेरि यसको पनि प्रमोटर सेयर छैन, किन भन्दाखेरि प्रमोटरहरूले चाहिँ यो कम्पनीको लकिङ समय सकिएपछि बेचे। त्यो कारणले गर्दाखेरि प्रमोटर सेयर सकिने बित्तिकै सबै सेयर चाहिँ पब्लिक हुन आउँछ। त्यस्तै साथीहरू अब कम्पनीको बोनस सेयरको हेर्दाखेरि चाहिँ बोनस सेयरतर्फ चाहिँ यो शिवश्री हाइड्रो पावरले अहिलेसम्म बोनस सेयर पनि दिएको छैन। राइट सेयर कम्पनीले एकपल्ट खुलाएको थियो, 1:1 को रेटमा यो कम्पनीले राइट सेयर खुलाएको थियो। र कम्पनीको अब अहिलेसम्मकै सबैभन्दा धेरै हाई र लोको कुरा गर्दाखेरि हाईमा कम्पनीको सेयर 2021 8 महिना 8 तारिकमा पर किता 533 पुगेको थियो भने लोमा कम्पनीको सेयर 2020 10 महिना 29 तारिकमा चाहिँ यो कम्पनीको सेयर पर किता 120सम्म पनि आएको थियो। र अहिलेको लास्ट ट्रान्ज्याक्सन प्राइस यसको मार्केट प्राइस हेर्दाखेरि चाहिँ 160 रुपियाँ छ पर किता शिवश्री हाइड्रो पावर। त्यस्तै साथीहरू कम्पनीको 82-83 क्वार्टर 1को रिपोर्ट अनुसार चाहिँ यो कम्पनीको इपिएस -0.04 रहेको छ। त्यस्तै साथीहरू बुक भ्यालु 56.27 पैसा रहेको छ। पी रेसियो चाहिँ -4022 रहेको छ। पिबिबी 2.86 रहेको छ। अब फन्डामेन्टल रूपमा हेर्दा कम्पनी चाहिँ स्ट्रङ छैन साथीहरू, गयो गुज्रेको भ्रष्ट कम्पनी देखिन्छ यो शिवश्री हाइड्रो पावर। किन भन्दाखेरि हाम्रो बुक भ्यालु 56 छ, यो कम्पनीको सेयर चाहिँ भोलिको दिनमा घटेर डुबेर यो कम्पनीको सेयर लसमा गयो भने कम्पनीको सेयरले चाहिँ हामीले अहिले यो कम्पनीको सेयरलाई 160 रुपियाँ पर कितामा किन्यौँ भने भोलिको दिनमा हामीलाई यो कम्पनीले चाहिँ दिने भनेको कम्पनी घाटामा गयो भने यो कम्पनीले जम्मा 56 रुपियाँ दिन्छ। भनेपछि यसमा सोझै तपाईँहरू चाहिँ के छ त यो घाटामा गएको यसै पनि देखिन्छ। र पी रेसियो 4000 भनेको यो एकदमै धेरै भयो साथीहरू। अब इपिएस पनि छैन, माइनसमा छ। अब के गर्ने, होल्ड गर्ने कि सोल्ड गर्ने भन्दाखेरि अब यो शिवश्री हाइड्रो पावर कम्पनीको सेयर चाहिँ अब 160 थियो नि, यो के हुन्छ भन्दा ठ्याक्क तपाईँलाई म धेरै कुरा गर्दिनँ, एउटा इक्जाम्पल दिन्छु। जस्तो बिएचएल कम्पनी पनि कुनै बेलामा 500 पुगेको कम्पनीको सेयर अहिले के छ त 180-90मा आयो। किन भन्दा कम्पनीको सेयरमा कित्ता बढी भयो, कित्ता बढी हुने बित्तिकै सप्लाई बढी आयो, सप्लाई बढी हुने बित्तिकै कम्पनीको सेयरमा बेच्ने मान्छे धेरै भयो, किन्ने मान्छे थोरै भयो। त्यो कारणले गर्दाखेरि माइनस लाग्दै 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 कम्पनीको सेयर चाहिँ राइट सेयर पनि निकाल्यो। त्यस पछाडि कम्पनीको सेयरको लकिङ पिरियड पनि सकियो बिएचएल कम्पनीको, र अहिले कम्पनीको सेयर 160-70मा आइसक्यो। त्यो कारणले गर्दाखेरि अब यो शिवश्री हाइड्रो पावरको त झन् 160 छ। अब भोलिको दिनमा कम्पनीको सेयर हामीले चाहिँ अलि समय पछाडि यो कम्पनीको सेयर 100 रुपियाँमा पनि पाइन्छ। त्यो कारणले गर्दाखेरि अहिले तपाईँहरू बेच्नुहोस्, पछिको दिनमा कम्पनीको सेयरलाई फेरि लिन मन लाग्यो भने बरु तपाईँहरू घटेको बेलामा किन्न सक्नुहुन्छ। र यस्तो कम्पनीहरूमा चाहिँ तपाईँहरू लगानी नगर्नु, यो शिवश्री हाइड्रो पावरमा चाहिँ तपाईँहरू लगानी नगर्नु साथीहरू, यो कम्पनी काम छैन, यो एकदम कित्ता पनि धेरै भयो, त्यही माथि यसको इपिएस बुक भ्यालु पनि राम्रो छैन। जो जो साथीहरूले राइट सेयर भर्नुभएको थियो तपाईँले आफ्नो डिम्याटमा चेक गर्नु होला राइट सेयर आयो कि आएन। त्यस पछाडि तपाईँहरूले चाहिँ आइतबारदेखि कम्पनीको सेयर बेच्न पाउनुहुन्छ। कम्पनीको सेयर हिजो नै नेप्सेमा यो कम्पनीको सेयरले चाहिँ आफ्नो दुइटै कम्पनीले चाहिँ आफ्नो राइट सेयर चाहिँ सूचीकृत गरिसकेका थिए। अब भने हामीले आइतबारदेखि यो कम्पनीको सेयरमा कारोबार गर्न पाउँछौँ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब।